धेरै यसलाई चाहिँ मैले केलाएर सक्नुपर्नेछ। अनि यसलाई सबैजनालाई जय मसीह एन्ड नमस्कार। आइ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। It's me Samiksha Bantawar Rai. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र धेरै पछिको समयमा मैले आज चाहिँ मेरो भ्लगलाई आजको डे हैन एकदमै धेरै पानी परिरहेको छ आज 13 गतेको दिन। अनि बेनी बजारको मौसम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि एकदमै धेरै साथीहरू पानी परिराखेको छ। अनि चाहिँ आज चाहिँ म के गर्छु भन्दा यस्तो पानी परेको छ। अनि चाहिँ मेरो के भन्छ है रुम है, तर नि फेरि मेरो यता किचनतिर म जान लागेँ साथीहरू। अनि यो समयमा चाहिँ मैले के गर्न लागेको छु भन्दा मेरो कामहरू चाहिँ यस्तो छ क्या। अनि त्यसपछि मैले चाहिँ यो कामहरू गर्नु छ साथीहरू। तपाईँहरू सबैजना है सन्चै हुनुहुन्छ होला। अनि धेरै समयको पछि चाहिँ तपाईँहरूको बिचमा मैले एउटा भ्लगलाई लिएर आउने निर्णय गरेँ कि साथीहरू है त। ल है साथीहरू, तपाईँहरूको बिचमा मैले चाहिँ समीक्षा भ्लगमा धेरै पछिको समयमा भिडियोलाई लिएर आउँदैछु म साथीहरू, आएको छु। आज चाहिँ बनाउनलाई एकदमै जागर चलो भनौँ न है। अनि म चाहिँ अहिले यसरी नाङ्लो केलाइराखेको छु फाइनली साथीहरू। अब होइन सहर बजारमा हुर्केको मानिसहरूले त यस्तो गर्न अलिकति चाहिँ जान्नुहुन्न, बिस्तारै सिक्यो भने जान्दछ। तर म चाहिँ गाउँमा हुर्केको भएर साथीहरू मम्मीले सिकाउनु भएको यी कुराहरूलाई चाहिँ मैले बिर्सेको छैन। अनि त्यसपछि चाहिँ मैले चाहिँ कुखुरालाई है लिएर यो चाहिँ कुखुरालाई भनेर यसको पिठो चाहिँ झिकेर अरू चाहिँ कुखुरालाई चारो दिने भनेर फाइनली साथीहरू आज चाहिँ मेरो काम चाहिँ दिनभरिको आजको दिन चाहिँ रहेको छ। एकदमै धेरै पानी परेर साथीहरू अस्तिबाट बेनीमा चाहिँ एकदमै धेरै जाडो पनि परेको छ। अब होइन मौसम परिवर्तन भयो हो साथीहरू। अनि मेरो काम चाहिँ यस्तो छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो कामलाई। साथीहरू मैले चाहिँ यस्तो हेर्नु त केलाउँदाखेरि चाहिँ सबै यस्तो भयो है। र यो समयमा चाहिँ मैले यो पिठो चाहिँ झिकिसकेँ। अनि यो चाहिँ मकैको पिठो। अनि यो चाहिँ यता पश्चिमतिर यता बेनीतिर चाहिँ के भन्दो रहेछ भन्दा यसलाई बेनी निस्कोट, अनि म्याग्दीतिर चाहिँ पर्वततिर चाहिँ यसलाई चाहिँ आँटो भन्दो रहेछ। तर हाम्रोतिर चाहिँ यसलाई के भन्छ भन्दाखेरि चाहिँ मकैको सामल भन्छ कि साथीहरू होइन, मकैको सामल भन्छ। अनि मैले यो चाहिँ झिकिसकेँ। अनि त्यसपछि अब यसलाई अझै यसलाई सामल निकाल्नु छ साथीहरू। यस्तै कुखुरालाई दिँदा त खान्न होला है। र यसमा थियो र यो चाहिँ यहाँनिर चाहिँ बुस्टरहरू यहाँ छ, यो कुखुराको चारो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ढोरपाटनको आलु। अनि यो समय बाहिर यस्तो धेरै पानी परेको छ है साथीहरू। मेरो हुलिया त यस्तो भएको छ कि जम्मै है। अनि उस लागेर के भन्छ पिठो लागेर के मकैको पिठो। अनि मेरो काम चाहिँ अब म यसलाई पिठो झिकिसकेँ। अब म यसलाई अब सामल झिकिसकेर फेरि पनि म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नु होला है। साथीहरूलाई यसरी निकाल्नु पर्ने हुन्छ। अनि यत्रो चुली थाक थाक छ धेरै। यसलाई चाहिँ मैले केलाएर सक्नुपर्ने छ। अनि यसलाई छिटो छिटो मैले सक्नु छ, किनकि यसलाई यसरी सारेर यसलाई भुस झिकेर यसको त धेरै कार्यहरू गर्नु छ क्या साथीहरू मैले। अनि यसलाई सारेर अनि त्यसपछि अनि यो चाहिँ निकालेको मेरो आँटो भयो अलिक, तर कस्तो अलिक नदेखिँदैन, ए सानो सानो हुन्छ क्या होइन। अब यसलाई अलिअलि भएको पिठो नै झिकिहाल्यो फाइनली साथीहरू। इस केलाउँदा केलाउँदै आज है, आज चाहिँ यस पानी परेर यस काम पनि घरमा अलिअलि भयो साथीहरू। साथीहरू मैले चाहिँ आँटो केलाएर सकिसकेँ। अनि के अरे यो चाहिँ भुसहरू अनि चाहिँ यस्तो जोरको साथ भएको छ है फाइनली साथीहरू। अनि आइया प्रभु गल्यो है साथीहरू आजको मेरो दिनभरिको। अनि दिनचर्या चाहिँ यसरी बित्यो आजको चाहिँ। किन भन्दा यति धेरै पानी चाहिँ किन पर्नु पर्ने होला जस्तो लाग्यो। पानी पर्ने समयमा पर्न, जाडो हुने समयमा पानी पर्छ। गर्मीको सिजनमा चाहिँ तताएर तताएर झन्झनै माऱ्यो साथीहरू होइन। अनि यो चाहिँ अहिले चाहिँ एकदम के भन्छ यसलाई, अहिले पानी नपर्नु पर्ने झन् जाडो महिनामा तातो हुने झन् जाडो बढायो ए साथीहरू बेनीतिर त।
ल फाइनली सकेँ मैले आजको मेरो भ्लगलाई चाहिँ। बाहिर चाहिँ एकदम मेरो यति सक्यो मेरो काम। हत्तेरी पानी के साह्रो परेको कि हत्तेरी यस्तो छ क्या हाम्रो यतातिरको हुलियाहरू चाहिँ, बसाइ पनि यस्तो छ। बरु मेरो फुलहरू पो देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो भयो है बरु मेरो फुल। यो चाहिँ मैले ल्याएर रोपेको फुलहरू एकदमै फुलले चाहिँ शोभा दिँदो रहेछ है साथीहरू। आमामा ल साथीहरू, आजको के भन्छ यसलाई चाहिँ, आजको भ्लगलाई चाहिँ म यतिकैमा इन्ड गर्न चाहेँ साथीहरू।